नेपाल निरङ्कुशताबाट, हजुरको भाषा, आजको राजनेताहरूको भाषाबाट नेपाल निरङ्कुशताबाट एक प्रजातन्त्रको रूपमा आयो।
हिन्दू पुनर्स्थापना राष्ट्रिय जन जागरण कार्यक्रममा अहिले एमाले सभाका
तर बुझ्दाखेरि के वास्तविक प्रजातन्त्र छ त नेपालमा?
डाक्टर
हामीले बोल्ने गर्छ नेताहरूले, जब मैले प्रश्न गर्छु नेताहरूको उत्तर हुन्छ, त्यति बेला बोल्न पाइँदैन थियो। बोल्न बित्तिकै वास्तविक कुरा आज बोल्न विचार गर्नु पर्दैन त?
लेखनाथ आचार्यज्यूले
के आज व्यक्ति आफ्नो इच्छा पुरा उद्गार गर्न सक्छ त?
वक्तव्य दिँदै हुनुहुन्छ। उहाँले यस अगाडि वक्तव्य राखिसक्नुभएका
मेरो मूल भावना मैले भन्न खोजेको ठिक छ, कुनै परिस्थिति रह्यो होला,
राष्ट्रिय प्रजातन्त्र कमल थापाज्यूलाई भने
तर प्रत्येक जो सरकार आए पनि जसले 17,000, 17,500 या 18,000 नेपालीहरूको रगत पान गरेर
पोखराको कान्तिपुर प्याटी प्यालेसको हलभित्र विद्वत जनहरू,
यो परिस्थितिमा आयो, त्यही सरकार, त्यही व्यक्ति, त्यही प्रचण्ड, त्यही बाबुराम जब प्रधानमन्त्री बन्छ, हजुर पुसुक्क गएर फेरि उप प्रधानमन्त्री बनिदिनुहुन्छ।
देशका पीठाधीशहरू, त्यहाँ बलभद्र नाभिकीजी हुनुहुन्छ, गढीबेन्द्र महाराजजी हुनुहुन्छ अनि वक्तव्य दिँदै हुनुहुन्छ डाक्टर लेखनाथ आचार्यज्यू।
यसमा के को मजबुरी थियो र यसमा जनतालाई किन नसम्झाउने?
र जस्तै अब म सिंहदरबारबाट पछि महासिंहदरबारबाट सङ्घर्ष यसमा
हामीले बुझ्न चाहेको थियो। कुन एक दुई बार हुन सक्छ, त्यो मजबुरी एक दुई पटकको लागि हुन सक्छ, तर पटक पटकको लागि त त्यो मजबुरी होला जस्तो मलाई लाग्दैन। मैले आफ्नो व्यक्तिगत रूपमा भनेको एक दुई बारको, एक पटकको, दुई पटकको लागि हुन सक्छ, तर पटकै पटक बारैबार चाहे देउवा प्रधानमन्त्री बनोस्, चाहे सुशील कुमार प्रधानमन्त्री बनोस्, चाहे प्रचण्ड प्रधानमन्त्री बनोस्, चाहे बाबुराम प्रधान, हजुरको चाहना शुद्ध होला, तर म एक निवेदन गर्न चाहन्छु, नेतृत्वलाई म निवेदन गर्न चाहन्छु, कुनै पनि पार्टीको नेतृत्व होस्, कुनै पनि संस्थाको नेतृत्व होस्, म निवेदन के गर्न चाहन्छु भने जबसम्म हामीले त्याग जीवनमा, हामीले व्यवहारमा जबसम्म ठुलो त्याग गर्न सक्दैनौँ, जब त्याग
भने अहिले एमाले सभाका पीठाधीश उहाँले कन्तिपय रियलाइज गरिसक्नु भएको छ भने उहाँले रियलाइज गरिसक्नु भएको उहाँले अब आइन्दा कुनै पनि पार्टीले सरकारमा जाने बारेमा हामी त्यसलाई प्राथमिकतामा राख्दैनौँ भनेर उहाँले भनिराख्नु भएको छ। अर्कोमा